हेलो, welcome again सबैजनाहरूलाई। म प्रवीण गुप्ता, तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आजबाट हामी चाहिँ म्याथमेटिक्सकै जुन के मोडल सेटको सोल्युसन गर्नेछौँ है त। च्याप्टर 9बाट तपाईहरुको कस्तो खालको क्वेसनहरू सोध्ने गर्छ त त्यो हामी हेर्नेछौँ। तपाईहरुको च्याप्टर 9बाट प्लेन एन्ड स्पेस भेक्टर भन्ने च्याप्टर रहेको छ। यो म तपाईहरुलाई च्याप्टर 9 देखाउँदैछु, चिन्ता गर्नु पर्दैन। हो, यो च्याप्टर 9बाट सेटहरूमा तपाईहरुको यो पछाडि बुककै पछाडि तपाईहरुको सेट दुईटा दिएको छ, जुन कि एउटा मोडल सेट भनेर दिएको छ भने अर्को चाहिँ 2074 को सेट दिएको छ। चिन्ता गर्नु पर्दैन, तपाईहरुको ओल्ड is गोल्डमा धेरै थुप्रै खालको सेटहरू रहेको छ। मेबी तपाईहरुको 8-9 वटा सेटहरू रहेको छ। त्यो 8-9 वटा सेटमा तपाईहरुको च्याप्टर 9बाट कस्तो खालको क्वेसनहरू सोधिने गर्छ त, कस्तो खालको क्वेसनहरू आउँछ त, हो यो च्याप्टर 9 को मात्र कुरा गर्नेछु। तपाईहरुको च्याप्टर 9 को सोल्युसन मात्र मोडल सेटबाट गराइदिन्छु। किन भन्दाखेरि म तपाईहरुलाई अलरेडी सबै च्याप्टरको कम्प्लिट गरेको छु। कम्प्लिट भिडियो, कम्प्लिट ट्युटोरियल तपाईहरुको प्लेलिस्टमा गएर पाउनुहुन्छ, तर च्याप्टर 9 को छैन के। च्याप्टर 9 को एउटा मात्र भिडियो होला मेबी तपाईहरुको। सो that म तपाईहरुलाई च्याप्टर 9 को च्याप्टर वाइज गराउँदिनँ, तर मोडल सेटको सोल्युसन तपाईहरुलाई गराइदिन्छु, सोल्युसन प्रोभाइड गराइदिन्छु। सो that तपाईहरुको क्वेसन कलेक्सन, क्वेसन कस्तो खालको आउँदो रहेछ त्यो पनि तपाईहरुले हेर्न सक्नुहुन्छ र च्याप्टर 9बाट कस्तो कस्तो इम्पोर्टेन्ट क्वेसनहरू रहेछ त्यो पनि हेर्न सक्नुहुन्छ। र एउटा क्वेसन तपाईहरुको धेरैचोटि रिपिट भएको छ, त्यसको हामी चर्चा परिचर्चा गर्नेछौँ आजको भिडियोमा है त। सो चिन्ता गर्नु पर्दैन, म तपाईहरुलाई च्याप्टर 9बाट मोडल क्वेसनको साथसाथै ओल्ड is गोल्डमा रहेको 8-9 वटा सेटको हामी सोल्युसन अबदेखि भिडियो हामी सोल्युसन प्रोभाइड गराउनेछौँ है त। सो भिडियो स्टार्ट गर्नुभन्दा पहिला आजको भिडियोमा हामी चाहिँ मोडल सेट जुन के मोडल क्वेसन तपाईँले हेर्न सक्नुहुन्छ र नेक्स्ट भिडियो म तपाईँलाई 2074 को च्याप्टर 9बाट कस्तो खालको क्वेसन सोधिएको छ त्यो गराइदिन्छु है त। आजको भिडियो हाम्रो मेन टार्गेट भनेको मोडल क्वेसनको च्याप्टर 9बाट सोधिएको क्वेसनहरू रहेको छ त्यो गराउनु छु है त। सो भिडियो स्टार्ट गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला र अझसम्म मेरो इन्स्टाग्राम आइडीलाई फलो गर्नुभएको छैन भने फलो गर्न नबिर्सनु। सो ढिला नगरिकन आजको भिडियो जुन कि मोडल क्वेसनको सोल्युसन स्टार्ट गर्छौँ है त।
Audio Jungle.
ल अब हामी मोडल क्वेसनको तपाईहरुको यदि तपाईहरुसँग क्वेसन त छ पक्कै पनि, यो बुक भएपछि तपाईहरुको क्वेसन त पक्कै पनि छ होला पक्कै पनि। र पेज नम्बर तपाईहरुको 353 भन्दा अलि एक पेज उता तपाईहरुको मोडल क्वेसन रहेको छ। र च्याप्टर 9बाट कुन कस्तो खालको क्वेसन सोधिएको छ भन्दाखेरि हो यो क्वेसन नम्बर 4 को ए रहेको छ एउटा, र अर्को चाहिँ तपाईहरुको कुन रहेको छ भन्दाखेरि यो 13 को छ। 13 को क्वेसन चाहिँ इन्कम्प्लिट छ, क्वेसन रङ छ। सो हामीले क्वेसन नम्बर 13 को गर्दैनौँ। सो आजको भिडियोमा हामी चाहिँ क्वेसन नम्बर 4 को ए गर्छौँ है त। सो तपाईहरुले यो क्वेसन चाहिँ तपाईहरुको आफैले हेर्नुहोस् र यो क्वेसनले के भनेको छ म तपाईहरुलाई फुल ए टु जेड डिटेलमा बुझाइदिन्छु है त। सो चिन्ता गर्नु पर्दैन, यहाँ चाहिँ तपाईहरुको क्वेसन जे भनेको छ त्यही लेखेको छु यहाँ। र यसको लागि तपाईहरुलाई पहिला फर्मुला जान्नुपर्ने हुन्छ। फर्मुला त हामी चर्चा परिचर्चा गरिदिइहाल्छौँ, चिन्ता गर्नु पर्दैन। यहाँ बुकमा पनि तपाईहरुको फर्मुला एभाइलेबल रहेको छ, त्यो फर्मुला कुन छ म तपाईहरुलाई बुझाइदिन्छु, चिन्ता गर्नु पर्दैन। म हुँदा हुँदा तपाईहरुलाई चिन्ता गर्नु पर्दैन। तपाईहरुको गुप्ता ट्युटोरियल हुँदा हुँदा तपाईहरुको अलरेडी सबै च्याप्टर वाइजको इम्पोर्टेन्ट क्वेसन विथ तपाईहरुको इम्पोर्टेन्ट कस्तो खालको क्वेसनहरू ओल्ड is गोल्डमा सोधिएको छ त्यो चाहिँ तपाईहरुको म्याथको सबै भिडियो तपाईहरुलाई एभाइलेबल गरिदिएको छु। तपाईहरुले प्लेलिस्ट चेक गर्नु होला र तपाईहरुलाई लिङ्क पनि तपाईहरुलाई डिस्क्रिप्सनमा राखिदिन्छु है त। सो क्वेसन नम्बर 4 को क्वेसनले के भनेको छ त्यो हेरौँ न त पहिला। Find the curvature of the helix, तपाईहरुको आर भेक्टर भन्छ यसलाई, equals to A cos I plus A sine J, र के भने के छैन भने सो हामीले के इन्टु 0 गर्न सक्छौँ, केलाई हामी 0 मान्न सक्छौँ। आई र जे भेक्टर छ तर के भेक्टर छैन, सो हामी केलाई 0 पनि मान्न सक्छौँ। यो त कुनै पनि आपत्ति भएन, तपाईँलाई थाहा होला। कर्वेचर निकाल्ने दुईवटा फर्मुला रहेको छ, फर्मुला तपाईँलाई त्यो पहिला देखाइदिन्छु है त। सो तपाईँहरूको पेज नम्बर 312 को कर्वेचर यहाँ तपाईँहरूको डेफिनेसन हेर्न सक्नुहुन्छ। तपाईँहरूको एउटा यो फर्मुला रहेको छ र भन्ने अर्को यो फर्मुला हेर्न सक्नुहुन्छ, एउटा यो र एउटा यो। कर्वेचरलाई हामीले डिनोट सिम्पली केले डिनोट गर्छौँ है त। र तपाईँहरूको दुईवटा यो फर्मुलामा दुईवटा फर्मुला जुन पनि एप्लाई गर्न सक्नुहुन्छ है त। म तपाईँहरूलाई यो लास्ट वानको तलको फर्मुला एप्लाई गरेर बुझाइदिन्छु भने तपाईँहरूलाई आजको भिडियोमा तलको फर्मुला युज गरेर म तपाईँलाई सोल्युसन प्रोभाइड गराइदिन्छु भने तपाईँहरूले यो फर्मुला एप्लाई गरेर आफै एप्लाई गर्नु तपाईँहरूले ट्राई गर्नु होला है त। तर यो दुईटाको सोल्युसन एउटै आउँछ है, एउटै आउँछ सोल्युसन। तपाईँहरूलाई आफैले ट्राई गर्नु होला यो माथिको क्वेसनको यो फर्मुला युज गरेर है त। र यहाँ चाहिँ तपाईँहरूको D capital T divide by dt use गर्नुपर्ने हुन्छ। यसको फर्मुला तपाईँहरूको यता दिएको छ, यो तपाईँहरूले फर्मुला युज गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँहरूले सिम्पली दुईवटा फर्मुला युज गर्नुपर्ने हुन्छ, एउटा कर्वेचर निकाल्दाखेरिको, अर्को यो निकाल्दाखेरिको फर्मुला युज गर्नुपर्ने हुन्छ भने तपाईँहरूको सेकेन्ड वान फर्मुला तपाईँहरूको V vector into A vector divide by V भेक्टरको cube, जुन कि भी भनेको तपाईँहरूको भेलोसिटी रहेको छ डिआर बाई डिटी र ए भनेको तपाईँहरूको एक्सेलरेसन रहेको छ, जुन कि तपाईँहरूको गिभन इक्वेसनलाई डबल डेरिभेटिभ गर्नुहुन्छ भने तपाईँहरूको एक्सेलरेसन आउँछ। चिन्ता गर्नु पर्दैन, यसको फर्मुला म तपाईँलाई बुझाइदिन्छु है त। तपाईँहरूको यो फर्मुला भयो। ल म तपाईँलाई तलको जुन कि यो फर्मुला युज गरेर म तपाईँहरूको सोल्युसन बुझाउने छु है त। सो अब ढिला नगरिकन हामी सोल्युसनतर्फ लाग्छौँ। सुरुमा हामी चाहिँ फर्मुलाको कुरा गर्छौँ। फर्मुला चाहिँ तपाईँहरूको यो भयो। सुरुमा हामीले modulus of V vector into A भेक्टरको गर्छ। सुरुमा हामी V vector into A vector निकाल्छौँ, त्यसपछि हामीले यसको मोडुलस फाइन्ड आउट गर्छौँ, त्यसपछि हामीले मोडुलस भेक्टर फाइन्ड आउट गर्छौँ। मोडुलस फाइन्ड आउट गरेपछि हामीले चाहिँ हो यो भी भेक्टरको पनि मोडुलस निकाल्छौँ अनि त्यसपछि हामी यो फर्मुला युज गरेर निकाल्छौँ। र यो भी भेक्टर कसरी निकालेर रहेछ भन्दाखेरि तपाईँको यो क्वेसनमा आर दिएको छ नि, यसलाई एकचोटि डेरिभेटिभ गर्नुहुन्छ भने भी भेक्टर आउँछ हो, अनि यसलाई डबल डेरिभेटिभ गर्नुहुन्छ भने तपाईँको एक्सेलरेसन आउँछ है त। ल तपाईँहरूको यो क्वेसन जे गिभन दिएको छ म तपाईँलाई यहीँ गिभन लेखेको छु, आर भन्ने भेक्टर तपाईँहरूको दिएको छ। अब यसलाई इक्वेसन I भने है त। र यसलाई म तपाईँहरूलाई इक्वेसन आईलाई विथ रेस्पेक्ट टु टीसँग डेरिभेटिभ गर्छु। तपाईँलाई डेरिभेटिभ त गर्न पक्कै पनि आउँछ होला। यसलाई dr by dt, dr vector by dt भनेको तपाईँहरूको भेलोसिटी हुनेछ, तपाईँहरूको यहाँ हेर्न सक्नुहुन्छ फर्मुला अनुसार। सो भेलोसिटी भन्नेको अर्थ ए को कन्सटेन्ट भयो, कस टीको डेरिभेटिभ तपाईँहरूको माइनस साइन टी हुन्छ, यो आईको जस्ताको तस्तै यो ए को कन्सटेन्ट भयो र साइन टीको डेरिभेटिभ तपाईँको कस टी हुन्छ, जे जस्ताको तस्तै गर्नुहुन्छ भने तपाईँहरूको minus A sine t I plus A cos t j equation second भयो है त। फेरि हो यो इक्वेसन सेकेन्डलाई हामी विथ रेस्पेक्ट टु टीसँग डेरिभेटिभ गर्दाखेरि तपाईँहरूको यो आउँछ। भन्दै गर्दा हेर्नुहोस् त, यो माइनसको माइनस ए को ए जस्ताको तस्तै, साइनको डेरिभेटिभ तपाईँहरूको कस भयो, कस टी भयो, आई जस्ताको तस्तै प्लसको प्लस भयो, ए को ए भयो, कसको डेरिभेटिभ माइनस साइन टी हुन्छ जस्ताको तस्तै। अब सबै गर्नुहुन्छ भने minus A cos t I plus र minus minus A sine t j भयो है त। तर यहाँ के छैन, के भनेको अर्थ तपाईँहरूको प्लस 0 इन्टु के भेक्टर पनि गर्न सक्नुहुन्छ, यहाँ पनि लेख्न सक्नुहुन्छ है त, नो प्रब्लम है त। सो हामीले भी भेक्टर र ए भेक्टर निकाल्यौँ कसरी? यो गिभन इक्वेसनलाई हामी फर्स्ट डेरिभेटिभ गरेपछि भी भेक्टर आउँछ, फेरि हो यो इक्वेसन सेकेन्डलाई अर्को डेरिभेटिभ गरेपछि हाम्रो एक्सेलरेसन आउँछ। तपाईँलाई दुईचोटि हो यो इक्वेसन फर्स्टलाई दुईचोटि डेरिभेटिभ गर्नुहुन्छ भने एक्सेलरेसन, एकचोटि डेरिभेटिभ गर्नुहुन्छ भने भेलोसिटी आयो है त। सो यो भेलोसिटी र एक्सेलरेसन आएपछि हामीले सुरुमा यो फाइन्ड आउट गर्छौँ, V vector cross A vector है त। सो यो क्रस भेक्टर कसरी निकाल्ने त भन्दाखेरि सिम्पल रहेको छ, आइजे के भयो, I vector भनेको तपाईँहरूको सुरुमा भी भेक्टर रहेको छ, भी भेक्टर भनेको सुरुमा तपाईँहरूको हेर्नुहोस् त माइनस ए साइन टी भयो, जेमा तपाईँहरूको ए कस टी रहेको छ, ए कस टी, अनि के भेक्टर तपाईँहरूको छैन, जिरो लेख्न सक्नुहुन्छ है त। सो त्यस्तै गरी ए भेक्टरको पालो भयो, ए कस टी भयो, जे भनेको तपाईँहरूको माइनस ए साइन टी, यहाँ माइनस रहेको छ, के भनेको तपाईँहरूको जिरो भयो हो। अब एक्सपान्डिङ गर्न सक्नुहुन्छ, डिटर्मिनेन्ट तपाईँलाई आउँछ पक्कै पनि होइन त। यसलाई यो I alone expanding गर्नुहुन्छ भने तपाईँको सबै टर्म जिरो हुन्छ, प्लस माइनस प्लस फर्मुला तपाईँहरूको त्यही हो डिटर्मिनेन्टको होइन त। अब जेको गर्नुहुन्छ भने जे एलोन गर्नुहुन्छ भने यो र यो, यो र यो गर्नुहुन्छ भने जिरो आउँछ, के को गर्नुहुन्छ भने तपाईँको यो र यो क्यान्सल आउट हुन्छ, बाँकी रह्यो यो र यो मल्टिप्लाई गर्नुहोस्, यो र यो मल्टिप्लाई गर्दाखेरि माइनस माइनस प्लस हुन्छ, so A square sine square t हुन्छ, माइनस डिटर्मिनेन्टको अनुसार minus, so minus a cos t into a cos t गर्नुहुन्छ भने तपाईँहरूको माइनस र minus plus a square cos square t हुन्छ। र sine square t plus cos square t भनेको तपाईँहरूको ए इन्टु वान रहेको छ। ए हामीले चाहिँ यो दुइटाबाट ए स्क्वायर कमन निकाल्यौँ, ए स्क्वायर कमन निकाल्यो, बाँकी रह्यो sine square t plus cos square t भनेको तपाईँहरूको वान हुन्छ। सो वान इन्टु ए स्क्वायर गर्नुहुन्छ भने तपाईँहरूको ए स्क्वायर आयो, जुन कि तपाईँहरूको के को मात्रा आयो है त। यो तपाईँहरूको भी क्रस ए को आयो है त। अब तपाईँहरूलाई यहाँ पनि निकाल्नु पर्ने हुन्छ, यहाँ मोडुलस निकाल्नु पर्ने हुन्छ। मोडुलस निकाल्ने के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो जति पनि टर्म आउँछ यहाँको हो त्यसलाई चाहिँ छुट्टै छुट्टैको स्क्वायर गर्नुपर्ने हुन्छ। जस्तै कि यहाँ वान आइदियो भने, जस्तै यहाँ चाहिँ तपाईँहरूको one I plus two, sorry यहाँ I plus two j plus three k आयो भने अब यसको तपाईँहरूको मोडुलस कसरी निकाल्ने त? यो मोडुलस कसरी निकाल्ने त भन्दाखेरि तपाईँहरूको वानको स्क्वायर प्लस टूको स्क्वायर प्लस थ्रीको स्क्वायर, इच टर्मको रुट इच टर्मको स्क्वायर गर्नुपर्ने हुन्छ। सो यहाँ तपाईँहरूको एउटा टर्म मात्र आएको जुन कि ए स्क्वायर आएको छ हो, त्यसलाई चाहिँ हामी यसरी गर्न सक्छौँ, ए को स्क्वायरको नै स्क्वायर। सो यो स्क्वायर र यो रुट कट क्यान्सल आउट भयो, बाँकी रह्यो ए स्क्वायर बाँकी रह्यो हो। अब हेर्नुहोस् त तपाईँहरूको यो निकाल्नु भयो, यो माथिको टर्म चाहिँ तपाईँहरूको कति आयो, ए स्क्वायर आयो हो। अब तलको टर्म मात्र बाँकी रहेको छ जुन कि मोडुलस अफ भी भेक्टर, तपाईँहरूको भी भेक्टर भनेको तपाईँहरूको यो रहेको छ minus a sine t I plus a cos t j रहेको छ हो। अब तपाईँलाई यो कसरी भने मोडुलस कसरी निकाल्ने रहेछ, इच टर्मको स्क्वायर गर्नुपर्ने रहेछ। सो यो मोडुलस कसरी निकाल्ने रहेछ भन्दाखेरि root over minus a sine टीको स्क्वायर प्लस ए कस टीको स्क्वायर रहेछ। हेर्नुहोस् तपाईँहरूलाई त्यही गरेको छ। सो माइनसको स्क्वायर गर्दाखेरि प्लस हुन्छ अभियसली, तपाईँहरूको ए स्क्वायरको ए को square a square sine square t plus a square cos square t रहेछ। अब ए स्क्वायर कमन निकाल्छु, sine square plus cos square t भयो, sine square plus cos square t भनेको तपाईँहरूको वान हुन्छ। So root over a square भयो, ए स्क्वायर भनेको तपाईँहरूको ए रह्यो, रुटभन्दा बाहिर निकाल्दा ए भयो हो। अब हामी यो फर्मुला युज गर्छौँ, यो पनि आयो यो पनि आयो हो। माथिको modulus of V vector cross A vector गर्नुहुन्छ भने तपाईँहरूको कति आएको थियो, ए स्क्वायर आएको थियो, ए स्क्वायर भयो। र मोडुलस अफ भी भेक्टर तपाईँहरूको ए आएको थियो, ए को होल क्युब रहेको छ हो। अब हेर्नुहोस् त माथि तपाईँहरूको ए स्क्वायर छ, तल चाहिँ ए क्युब रहेको छ भयो। अब क्यान्सल आउट हुन्छ, माथि चाहिँ तपाईँहरूको दुईवटा ए छ, तल चाहिँ तपाईँहरूको तिनवटा ए छ। सो दुईवटा तल माथि काटियो, बाँकी रह्यो तल वान बाई ए बाँकी रह्यो। सो तपाईँहरूको कर्वेचर तपाईँहरूको कति रहेको छ भन्दाखेरि कर्वेचर अफ the helix भनेको तपाईँहरूको वान बाई ए रहेको छ। यसरी तपाईँहरूले कर्वेचर अफ the helix भनेर सोध्यो भने वान बाई ए एन्सर रहेको छ, तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। र यदि मोडल सेटमा हेर्नुहुन्छ भने तपाईँहरूको क्यालकुलेसन चाहिँ यहाँ मिस्टेक गरेको छ, तपाईँहरूले आफैले हेर्नु होला, क्यालकुलेसन चाहिँ यहाँ मिस्टेक गरिएको छ मोडल सेटको सोल्युसनमा, तपाईँहरूले आफैले हेरेर विचार गर्न सक्नुहुन्छ है त त्यो त। ल अर्को पनि रहेको छ, सरी यहाँ चाहिँ म तपाईँलाई क्वेसन यो हेरिनँ, फोको सीको पनि रहेको छ, मोडल सेटकै सोल्युसन रहेको छ है त। मोडल सेटकै फोको सी जुन कि find the shortest distance from the point, यो पोइन्ट दिए र यो तपाईँहरूको इक्वेसन दिएको र सर्टेस्ट डिस्टेन्स फाइन्ड आउट गर भनेर सोधिएको छ। फोको सीमा फोको एमा कर्वेचर निकाल भनेर हामी अलरेडी गऱ्यौँ र फोको सीमा तपाईँहरूको सर्टेस्ट डिस्टेन्स निकाल भनेर सोधिएको छ। अब यसलाई हामी कसरी गर्छौँ त त्यो हेरौँ न त है त। सो तपाईँहरूको यो क्वेसन भयो, क्वेसनमा तपाईँहरूको सर्टेन डिस्टेन्स निकाल भनेर सोधेको छ, पोइन्ट तपाईँहरूको दिएको छ, इक्वेसन पनि दिएको छ। फर्मुला हाम्रो चाहिँ यो रहेको छ, AX plus BY plus CZ plus D तल डिनोमिनेटरमा root of A square plus B square plus C, यो चाहिँ मोडुलस रहेको छ है त। सो हाम्रो गिभन इक्वेसन चाहिँ तपाईँहरूको यो रहेको छ, क्वेसन जे छ त्यही गिभन इक्वेसन भयो है त। अब यो प्लस यता जाँदा माइनस फोर भयो, इक्वेसन I भयो, आई माने है त। र पोइन्ट चाहिँ तपाईँहरूको 1, 0, -2 दिएको छ, क्वेसनमा हेर्न सक्नुहुन्छ पोइन्ट है त। सो अब हामी फर्मुला युज गर्छौँ, हो यही फर्मुला युज गर्छौँ है त, चिन्ता गर्नु पर्दैन, म तपाईँलाई बुझाइदिन्छु है त। यक्सको अगाडि ए छ, सो तपाईँहरूको यक्सको कोफिसियन्ट कति भयो, 1 भयो, 1 भयो है त। इन्टु यो यक्स भने तपाईँहरूको पोइन्ट पनि दिएको छ, 1 दिएको छ भयो, इन्टु 1 प्लस फर्मुला अनुसार प्लस भयो। यो वाइको कोफिसियन्ट तपाईँहरूको 2 भयो इन्टु र वाइको भ्यालु तपाईँहरूको कति छ, 0 भयो, प्लस जेडको कोफिसियन्ट कति छ, 1 छ इन्टु र जेडको पोइन्ट तपाईँहरूको -2 छ, यो फर्मुलामा तपाईँले हेर्नुहोस् है। ल प्लस अब डीको भ्यालु तपाईँहरूको कुन छ, -4 छ माइनस 4 भयो है। अब सबै क्यालकुलेसन गर्नुहुन्छ भने तपाईँको 1 प्लस 0 माइनस 2 माइनस 4 भयो। यो तपाईँको मोडुलस रहेको छ। गर्दाखेरि तपाईँहरूको 5 जुन कि तपाईँहरूको यस्तो आउँछ क्या, गर्नुहुन्छ भने माइनस 5 रुट ओभर 6 आउँछ। मोडुलसबाट बाहिर निकाल्दाखेरि तपाईँको डिस्टेन्स तपाईँहरूको 5 डिभाइड बाई रुट 6 आउँछ। यही हो तपाईँहरूको सर्टेस्ट डिस्टेन्स। क्वेसनमा के भनेको छ? सर्टेस्ट डिस्टेन्स भनेको छ। सो तपाईँहरूले सिम्पली यो फर्मुला युज गरेर तपाईँहरूको पोइन्ट दिएकै छ, तपाईँहरूको इक्वेसन दिएकै छ। सो यसरी तपाईँहरूले यो फर्मुला युज गर्न सक्नुहुन्छ। मेन तपाईँहरूले बुझ्नुपर्ने कुरा हो यो ए बी सी र डी कुन मान्ने त, कुन कुन मान्ने त, त्यो तपाईँहरूले ध्यान दिनु होला है त। यसको कोफिसियन्टको अगाडि जे छ त्यसलाई ए, वाइको कोफिसियन्ट अगाडि जे छ बी, जेडको कोफिसियन्ट जे छ सी, र यो कन्सटेन्टलाई हामी डी मान्छौँ है त। सो तपाईँहरूले यही फर्मुला एप्लाई गर्न सक्नुहुन्छ। यसरी हामी चाहिँ डिस्टेन्स, सर्टेस्ट डिस्टेन्स निकाल्यौँ। डिस्टेन्स भने नै सर्टेस्ट डिस्टेन्स भने नै यही फर्मुला युज गर्नुपर्ने हुन्छ है त। सो मोडल सेटको सोल्युसन जुन कि च्याप्टर नाइनबाट आउने क्वेसन मोडल सेटबाट जे थियो म तपाईँलाई गराइदिइहालेँ, जुन कि तपाईँहरूको एउटा फोको एमा रहेको छ, तपाईँहरूको एउटा फोको एमा थियो, अर्को फोको सीमा थियो, अर्को पनि थियो, तर यो क्वेसन इन्कम्प्लिट रहेको छ। यो 13मा पनि थियो, यो ए को भ्यालु दिएको छ, तर यो बी को भ्यालु तपाईँहरूलाई नदिएको कारणले गर्दाखेरि यो क्वेसन रङ रहेछ भनेर तपाईँहरूलाई थाहा पाउनु पर्ने हुन्छ है त। यसरी आजको भिडियोमा, भिडियो चाहिँ लामो नै भयो, च्याप्टर नाइनबाट हामी आजबाट च्याप्टर 9 स्टार्ट गरेको छौँ, जुन कि मोडल सेट सोल्युसनको हामी चर्चा परिचर्चा भिडियोहरूमा गर्दै जान्छौँ। र च्याप्टर 9को मोडल सेट सोल्युसनको आजको पार्ट 1 भयो। र नेक्स्ट भिडियो म तपाईँहरूको 74, 75 र 74को सोल्युसन तपाईँहरूलाई छिटोभन्दा छिटो लिएर आउनेछौँ, जुन कि च्याप्टर 9बाट कस्तो खालको क्वेसन सोधिएको छ त। त्यसपछि हामी चाहिँ ओल्ड is गोल्डको सेटहरू 8वटा रहेको छ, त्यसको हामी चर्चा परिचर्चा गर्नेछौँ है त। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सनुहोला। र यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला। र अझसम्म मेरो इन्स्टाग्राम आइडीलाई फलो गर्नुभएको छैन भने फलो गर्न नबिर्सनुहोला। So thank you guys watching this video.